नमस्कार, यतिखेर हामी धरानमा छौँ। धरान सुनसरीको क्षेत्र नम्बर निर्वाचन क्षेत्र 1 मा पर्छ। यहाँबाट यसअघि स्वतन्त्र उम्मेदवारी दिएर धरान नगर प्रमुखको रूपमा विजय हासिल गर्नुभएका हर्कराज साङपाङ राई अहिले प्रतिनिधि सभाको उम्मेदवारको लागि तयारी अवस्थामा हुनुहुन्छ। तर उहाँ अहिले स्वतन्त्र होइन, दल खोलेर दलको नेतृत्व गरेर नै अहिले चुनावी मैदानमा हुनुहुन्छ र धरानको जनताले यसअघि मनमोहन अधिकारीलाई यहाँबाट निर्वाचित गरेर पठाइसके पछाडि प्रधानमन्त्री बन्नुभयो र अब त्यस पश्चात बन्ने हर्कराज साङपाङ जो दाबी गरेर अहिले म प्रधानमन्त्री बन्छु, जनताले मलाई अनुमोदन गर्छन् भनेर उहाँ तयारी अवस्थामा हुनुहुन्छ र यतिखेर जनताको घर दैलोमा आफूलाई अनुमोदन गर्नका लागि मत माग्दै हिँडिरहनु भएको छ। हामी उहाँहरूसँग यो चुनावी अभियानको क्रममा धरान 15मा एकदमै छोटोमा उहाँ अहिले आराम गरिरहेको अवस्थामा हामी कुराकानी गर्ने उहाँलाई रिक्वेस्ट गरेर यो समय लिएका छौँ। सर, यहाँलाई पहिले त सर्वप्रथम यहाँलाई शुभकामना पनि छ।
हुन्छ, धन्यवाद, धन्यवाद।
अब यो धरानका जनताहरूले मेयरको रूपमा अनुमोदन गराए पहिले, अब यस पश्चात चाहिँ प्रतिनिधि सभाको सांसदको रूपमा अनुमोदन गराउँछन् भन्ने विश्वासका सहित जनताको घर दैलोमा जाँदा के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
हजुर, अत्यन्तै राम्रो प्रतिक्रिया छ, सन्तोषजनक प्रतिक्रिया छ। किनभने मैले 79 सालमा जुन चुनाव जित्दाखेरि त्यतिखेर मैले चाहिँ नि अब सामान्य प्रचार गरेको थिएँ। त्यस्तो अहिले चाहिँ अब थुप्रै साथीभाइहरू, दिदीबहिनी, दाजुभाइहरू आइराख्नु भएको छ, देखिराख्नु भएको छ। त्यतिखेर म प्रायः एक्लै हिँड्थेँ। त्यतिखेर मैले भनेका काम, म यो यो कामहरू गर्छु भनेर भनेको कुराहरू मैले चाहिँ नि सबै त पुरा गर्न मैले भ्याइनँ। अब बजेटको कुरा पनि आयो होइन, अनि स्रोत साधन, समय र अधिकार, म चाहिँ चारवटा कुरा भन्छु, एउटा टेबलको चारवटा खुट्टा भने जस्तो मेरो चाहिँ त्यो खालको मान्यता थियो। अब केही बजेटले नि पुगेन, केही अधिकारले नि पुगेन होइन, त्यसले गर्दाखेरि सबै त मैले प्रतिबद्धता पुरा गरिनँ, गर्न सकिनँ, समय त्यस्तै भइदियो। तर मैले भनेका मुख्य मुख्य कुराहरू मैले चाहिँ नि इमान्दार भएर पुरा गरेको छु। जस्तै पानीको कुरा थियो, पहिला पानी असोजदेखि ट्याङ्करको व्यवसाय हुन्थ्यो यहाँ, त्यो अहिले यो फागुन हो नि त होइन, अहिले पनि तपाईँको चाहिँ त्यस्तो ट्याङ्कर कुदेको यहाँले देख्नुहुन्न। धरान बसेर खोज पत्रकारिता गर्दा पनि हुन्छ, मैले झुटो बोलेको रहेछु भने। र पानीको कुरा मैले गरेँ, इभन if केन्द्रले मलाई बजेट दिनु भएन, तथापि मैले दुःख गरेर 8-9वटा खोलाको पानी खुवा के अरे गरेर दुनियाँलाई गुहारेर भए पनि पानी खुवाएँ। उद्योग खोल्छु भनेको थिएँ मैले मेरो एजेन्डामा। उद्योगहरू मैले विभिन्न मुद्दा र मामिला अनेक परिको बाधा र व्यवधान झेल्नु पऱ्यो बिचमा, तथापि मैले खोलेँ है। र त्यस पछाडि धरानलाई चाहिँ नि आफै तरिका के एउटा निर्माणको क्षेत्रमा पनि आफैले गर्नुपर्छ भन्ने किसिमको थियो। त्यसले गर्दाखेरि धरानमा मैले चाहिँ नि म आइसकेपछि धरानमा पहिला केही पनि थिएन, केही थिएन भन्दाखेरि थोत्रे तपाईँको चाहिँ नि 30-35 वर्ष पुगेको होइन, तपाईँको चाहिँ नि ट्र्याक्टरहरू चलाएर बसिरहेको थिएँ 15-20 वर्ष पुराना। मैले आएर दुईवटा डोजर किनिदिएँ होइन, हुन त मैले गोजीबाट त किनिनँ, तर कन्सेप्ट मेरो थियो है, ट्रिपरहरू किनिएको छ। त्यसले गर्दाखेरि चाहिँ धरान एक खालको आफैले पनि सानोतिनो निर्माण गर्न सक्ने होइन, एउटा स्वावलम्बी टाइपको होइन तपाईँको चाहिँ नि बनिएको छ। र यावत कुराहरू छन्, अब जस्तै बाटाघाटाको स्तर उन्नतिहरू पनि हामीले गरेका छौँ। तथापि अब बाटो चाहिँ के रहेछ भने हामीसँग जम्मा 3 खालको बाटो छ। एउटा बाटो छ ड्रेन बिनाको, एउटा बाटो छ ड्रेनसँगको तर पिच नभएको, जुन अघि पनि तपाईँहरूले पनि देख्नुभयो होला त्यतातिर। अर्को छ पिच भएको, मर्मत गरिराख्नुपर्ने। यावतहरू भए पनि तपाईँको चाहिँ नि बाटोहरू हामीले बनाएका छौँ, थुप्रै बाटोहरू 50 फिटका बाटाहरू थुप्रै बनाएका छौँ। धरानमा मैले चाहिँ नि म आइसकेपछि मैले प्रकृतिको क्षेत्रमा काम गरेको छु। मेरो त अहिले यो पार्टीको सिद्धान्त पनि त्यही छ। प्रकृतिको क्षेत्रमा मैले जलाधार क्षेत्रदेखि लिएर हरेक ठाउँमा होइन बिरुवाहरू म्यासिभ रूपमा रोपिएको छ। संस्कृतिको क्षेत्रमा काम गरेको छु, मैले बहुभाषिक पाठशाला खोलेको छु, त्यो पनि हेर्दाखेरि हेर्न जाँदा हुन्छ। प्रविधिको पक्षमा पनि मैले काम गरेको छु, इनोभेसन सेन्टर पनि इन्जिनियरिङ कलेजभित्र खोलेका छौँ। र यी कुराहरू छन्। तथापि अब त्यो इक्विपमेन्ट्स थप्ने, सञ्चालन गर्ने भन्ने कुराहरू अब समय पनि मैले अघि भनेँ नि त, 3.5 वर्ष भनेको त्यत्रो लङ टाइम पनि होइन। यी कुराहरूलाई हेर्दाखेरि राम्रो छ। र सामाजिक हिसाबले पनि मैले चाहिँ नि अब सामाजिक जागरण पनि नेपालभरि मैले लिएको छु, धरानभरिमा मात्रै नभएर। त्यसले गर्दाखेरि सोसल्ली, कल्चरल्ली, इकोनोमिकल्ली होइन, इन्फ्रास्ट्रक्चरल्ली पनि मैले चाहिँ नि कामहरू गरेको छु। त्यसो हुँदाखेरि ती कामहरू गरेको देखेर अब जनता त्यति लाटा त छैनन् धरानको होइन, केही नजान्ने नपढेको मान्छे त छैन यहाँ त। त्यसले गर्दाखेरि उहाँहरूले ती कामहरूलाई मूल्याङ्कन गरेर होला आज घर दैलोमा जाँदाखेरि होइन अब सबैले त गर्दैन हेर्नुहोस्, किनभने अब बहुदलीय सिस्टम छ, दलका मान्छे हुन्छन् के हुन्छन्, तर आम जनता, अधिकांश जनताले चाहिँ अत्यन्तै तपाईँको चाहिँ नि सम्मानजनक तरिकाले स्वागत गर्नुभएको छ। र हामी त तपाईँ नआउँदा पनि हुन्छ भन्नुहुन्छ कि उहाँहरूले, तपाईँ किन आइराखेको, तपाईँ बरु सुत्नुहोस्, गुवाहाटी पनि सक्नुभएछ भन्नुहुन्छ। भन्नुको मतलब त्यो हेर्दाखेरि चाहिँ अत्यन्तै राम्रो तरिकाले उहाँहरूले स्वागत गर्नुभएको छ र त्यो कुरालाई देख्दाखेरि म चुनाव जित्छु भन्ने कुरामा निश्चितै छ।
अघि भन्नुभयो हामी बहुदलीय व्यवस्थामा छौँ, सिस्टममा छौँ होइन। अब त्यसलाई चिरेर पनि योभन्दा अगाडि त तपाईँ नगर प्रमुख त हुनुभएकै हो, जनताले अनुमोदन गरेकै हुन्। तर यहाँले अघि भने जस्तो त्यो पुराना दलहरूसँग फेरि जुधेर उनीहरूसँग प्रतिस्पर्धा गरेर निस्किनु पर्ने एउटा होइन कम्पिटिसन त गर्नु पऱ्यो नि त रेसमा हिँड्नका लागि। को अलि बढी कम्पिटिटर छ यहाँलाई च्यालेन्ज चाहिँ यो चुनावमा के त्यस्तो छ जस्तो लाग्छ या च्यालेन्जै छैन जस्तो लाग्छ?
यस्तो छ, अब यो म हरेक मान्छेलाई फेरि कसैलाई ठुलो कसैलाई सानो भनेर भन्दिनँ होइन। अनि एउटा उम्मेदवार चाहिँ अब्बल छ, अर्को चाहिँ छैन पनि भन्दिनँ। त्यसो हुँदाखेरि मेरा प्रतिस्पर्धीहरू बराबरकै छन् जस्तो लाग्छ मलाई चाहिँ, दिएका छन्, तर चुनाव चाहिँ म जित्छु भन्ने लाग्छ।
जतिले उम्मेदवारी दिएका छन्।
त्यसले गर्दाखेरि अब मेरो सल्लाह चाहिँ अनावश्यक खर्च गर्नतर्फ नलाग्नुहोस्। अब सुनिन्छ, प्रमाणित त छैन, प्रमाणित भए त कारबाहीमा मुद्दामा हामी गइहाल्थ्यौँ, तर सुनिन्छ कि अब सुनिएको कुराहरू तपाईँको के छ भने अब पहिल्यैदेखि सुन्दै आएको कुरा त तपाईँले पनि सुन्नुभएको छ, सुन्दै नै हुर्किनु भयो होला। मासु भातको कुरा, प्रलोभनको कुरा, पैसाको कुरा, यावत कुराहरू जति पनि छन् नि, त्यस्तोको तपाईँको चाहिँ नि सहारा कसैले पनि नलिनुहोस् है। एउटा स्वस्थ प्रतिस्पर्धामा हामी उत्रन्छौँ, उत्रिनुपर्छ। कसैलाई मैले यति खुवाउँछु उति लाउन दिन्छु भन्ने किसिमले कसैलाई लोभ दिएर देखाएर कसैले पनि भोट नमाग्नु होला। र म चाहिँ भन्छु अब मतदाताहरू पनि कोही भनौँ न विपक्षी अथवा प्रतिस्पर्धीलाई भोट हाल्ने खालको मतदाताहरू हुनुहुन्छ भने पनि तपाईँहरूको भोट मात्रै खेर जान्छ, भोट खेर जान्छ भन्ने भाष्य पनि छ नि, भोट खेर जान्छ। त्यसो भएको कारणले अन्जुलीको माटो, श्रम संस्कृतिको अन्जुलीको माटोमा तपाईँहरूले भोट हाल्नुपर्छ, हाल्नु होला, म त्यो भन्न चाहन्छु।
हामी चाहिँ काठमाडौँ बसेर पत्रकारिता गर्दाखेरि तपाईँहरू जस्तो एउटा वैकल्पिक धारको व्यक्तिहरू, शक्तिहरू चाहिँ एकत्रित हुनुपर्छ भन्ने खालको एउटा आभास पनि थियो कि होइन। अझ भन्नु भने जेनजी मुभमेन्ट पछाडि त वैकल्पिक शक्तिहरू एक हुनुपर्छ भन्ने।
थियो, एकदम थियो हो।
तपाईँ अब आजै पनि कुलमानजी धरानमा आउँदै हुनुहुन्छ, तपाईँहरू किन त्यो एक हुन सक्नु भएन?
त्यसको इनिसिएसन त मैले लिएकै पनि थिएँ नि, तर उहाँहरूले अब त्यो मान्नु पनि भएन एक खालको।
पहल त गर्नुभयो हजुरले होइन, त्यो
अर्को कुरा फेरि पछि गएर धेरै कुराहरू देखियो कि अब बालेनजीलाई त मैले पार्टी खोलौँ भनेर 5 चोटि भेटेको होइन।
तपाईँको कार्यक्रममा पनि आउनुभएको यहाँ धरानमा,
जेनजीको आन्दोलनभन्दा अगाडि त हामी त धेरै राम्रो साथी जस्तो पनि थियौँ नि त हो, तर जेनजीको आन्दोलन पछाडि चाहिँ उहाँलाई मैले चिनेँ होइन, अनि हामी मिल्न सकेनौँ।
उहाँ त यहीँ आउनुभयो होइन।
त्यही हो, त्यस्तै त्यस्तै कुराहरू छ, अरूसँग पनि त्यस्तै त्यस्तै कुराहरू छ। र अर्को कुरा चाहिँ कस्तो भने स्वदेशी राजनीति गर्नुपर्छ भन्छु म चाहिँ क्या, आफ्नै देशको हो त।
भनेपछि उहाँहरू अलिकति विदेशी राजनीतिमा अलिक हो कि भन्ने हुन्छ।
त्यो त देखिएको छ त, त्यो त देखिएको छ त, उहाँहरू कताबाट सपोर्टेड हुनुहुन्छ, स्पोन्सर कताबाट हो भन्ने कुराहरू अब मान्छेले अनुभूत गरिसक्यो नि होइन।
तपाईँको त्यो भाषणहरू पनि, तपाईँको त्यो भिडियो क्लिप्सहरू पनि प्रष्ट छ नि। राष्ट्रिय राजनीतिमा यहाँबाट जितेर गइसके पछाडि तपाईँले
तथ्य यस सत्य कुरा यस तथ्य कुरा देख्ने कुरा हुन्छ, टेन्जिबल हुन्छ, सत्य कुरा महसुस गर्ने कुरा हुन्छ होइन, इन्भिजिबल हुन्छ, तर that we can feel क्या होइन, त्यो खालको हुन्छ।
इन्भिजिबल
अब सत्य र तथ्य कुरामै पनि देखियो नि त त्यो कुराहरू होइन, जुन खालको चाहिँ नि अब गतिविधिहरू भए त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग सहकार्य गर्न सकिँदैन भन्ने छ। अब म चाहिँ कस्तो भने, म सुन्नु न, म चाहिँ कस्तो छु भने विकासभन्दा ठुलो यो देश हुन्छ भन्छु म चाहिँ, मेरो तर्क त्यो छ होइन, ठुलो देश हुन्छ।
अहिले पनि सहकार्य गर्न मिल्दैन, विकासभन्दा ठुलो देश।
जस्तै बाटो बनाउनु पनि आवश्यक हो, तर यो देशै लिलाम गरेर बाटो बनाएर त काम छैन होला नि त होइन। हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा त राख्नु पऱ्यो होला नि त है, त्यो एउटा झन्डा चाहिँ फाल्दै म राम्रो बाटो बनाइदिन्छु भन्दाखेरि त्यो त स्वीकार्य हुँदैन म जस्तो मान्छेलाई चाहिँ। त्यसले गर्दाखेरि देशको स्वाधीनता चाहिँ विकासभन्दा ठुलो हो होइन, समृद्धिभन्दा विकासभन्दा ठुलो हुन्छ यो देश क्या। त्यो कुरामा चाहिँ म चाहिँ तपाईँको चाहिँ नि के छु भन्दाखेरि ऊ छु होइन। त्यसले गर्दाखेरि मैले ए नकराउन हौ, त्यसले गर्दाखेरि मैले चाहिँ यो कुरा भन्न चाहेको छु। त्यसो भएको कारणले ती कुराहरूमा हामी मिल्दैनौँ, हाम्रो मूलभूत मिलन त्यसमा भएको हो।
यो पछिसम्म नमिल्ने कि अर्थात् उहाँ त्यो सचिएर आउनुभयो, त्यो महसुस गर्नुभयो भने तपाईँ महसुस, उहाँहरूले महसुस गर्नुभयो भने तपाईँले जुन बोल्नुभएको भन्नुभएको कुरा छ नि होइन, विदेशीबाट सञ्चालित हुनुभएको छ, कहाँबाट सञ्चालित हुनुभएको छ, राष्ट्रिय प्रेम उहाँहरूमा छैन, तर त्यो राष्ट्र प्रेम छ भन्ने हिसाबले आत्मबोध गरेर आउनुभयो भने भोलि हर्कराज नेतृत्वको श्रम संस्कृति पार्टीमा अर्थात् हर्कराज साङपाङ राई उहाँ एकअर्कामा सहकार्य गर्ने अवस्था छ कि छैन?
हजुर, यस्तो छ, अब सहकार्य अहिले तत्काल त देखिँदैन, हेर्नुहोस् होइन, त्यो खालको अहिले त देखिँदैन, अब अहिले देखिँदैन त्यो कुरा। मलाई लाग्छ यो खालको नेचर भइरहँदाखेरि हाम्रो जो
राष्ट्रिय रूपमा परिवर्तन गर्नुपर्ने विषयहरू चाहिँ के के छन्, के के योजना तपाईँले गर्नुभएको छ? म प्रधानमन्त्री भोलि बन्दाखेरि मेरो यहाँ नेतृत्व गरेर मैले एउटा देशकै नेतृत्व गर्न गइसके पछाडि धरानको त नेतृत्व गरिसक्नुभयो, म यो गर्छु भन्ने कुरा के छ?
यस्तो छ, सबैभन्दा पहिला चाहिँ हामी श्रमलाई सर्वोपरि विकासको होइन तपाईँको आधार मान्नुपर्छ भन्ने मनोविज्ञान हामी फैलाउँछौँ। शिक्षामा हाम्रो परिवर्तन ल्याउनुपर्छ। शिक्षामा परिवर्तन नल्याइकन मान्छेको मनोविज्ञानलाई हामीले चेन्ज गर्न सक्दैनौँ, किनभने स्कुलिङ भन्छ नि होइन। अब हामी सानोदेखि के सुन्दै आएका छौँ, के बोल्दै आएका छौँ, त्यसले जीवनमा ठुलो प्रभाव पार्छ, त्यसले हाम्रो क्यारेक्टर बिल्डअप गर्छ होइन। अनि हाम्रो त्यो एटिच्युड क्यारेक्टर जुन बिल्डअप हुन्छ त्यही क्यारेक्टरसँग हामी आजीवन बाँच्छौँ र मरेर जान्छौँ। प्रकृतिको नियम हो, मरेर जान्छौँ जो पनि। सो भएको कारणले गर्दाखेरि यो देशमा परिवर्तन साँच्चै ल्याउने हो भने स्कुलबाट नै श्रमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनुपर्छ।
शिक्षाको पाठ्यक्रममै परिवर्तन,
हो। र हाम्रो शिक्षा भन्ने बित्तिकै उत्पादनसँग जोडिनुपर्छ, निर्माणसँग जोडिनुपर्छ, आविष्कारसँग जोडिनुपर्छ। यो तिनवटा कुरा भनिरहेको छु मैले। हाम्रो शिक्षाले आविष्कार गर्दैन भने that is not education. हाम्रो शिक्षाले हामीले खाँदै गरेको भात उत्पादन गर्न सिकाउँदैन, सक्दैन भने that is not education also. हाम्रो शिक्षाले तपाईँको चाहिँ नि होइन, हाम्रो तपाईँको चाहिँ निर्माण गर्दैन भने होइन, निर्माणमा तपाईँको चाहिँ टेवा पुऱ्याउँदैन भने हाम्रो शिक्षा त्यो शिक्षा नै होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी शैक्षिक तपाईँको पद्धतिमा ठुलो परिवर्तन ल्याउँछौँ। शिक्षा भन्ने कन्सेप्टै फरक हो भन्ने बनाउँछौँ, एउटा नम्बर एकमा। अर्को कुरा के छ भने कानुनी उल्झन छ यहाँ है। मैले बारम्बार भनेकै कुरा हो, सेम क्याबिनेटमा एउटा मिनिस्ट्रीले गर्न खोजेको कुरा अर्को मिनिस्ट्रीले रोकेको छ। जसलाई बाटो बनाउने कुरा वन मन्त्रालयले रोक्छ, त क्याबिनेट त सेम हो होइन। यातायात मन्त्री अथवा बाटो बनाउने मन्त्रीले, भौतिक विकास गर्ने मन्त्रीले गर्न खोज्छ, खानेपानीले ट्याङ्की बनाउन खोज्छ, वनले आएर रोक्छ है। यी कुराहरू के छन् भन्दाखेरि तपाईँको चाहिँ नि विरोधाभास छ क्या है। त्यसले गर्दाखेरि के छ भने हाम्रो विकासको गति चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न सकेको छैन, त्यो पोका परेर बसिरहेछ, चुइङ्गममा टाँसिएको केस जस्तो भइरहेछ हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको उल्झिएको कानुनलाई सुल्झाउनुपर्छ। हामी अब यो देशमा केही कुरा गर्छौँ भन्दाखेरि निरुत्साहित गर्ने खालको कानुन छ होइन। अब जस्तै एउटा सानो दोकान दर्ता गर्नेदेखि लिएर यही कुरा। अर्को कुरा त कानुनको बारेमा त पढाउनु नै पर्यो नि त मान्छेलाई होइन, त्यो जनस्तरमा शिक्षा छैन है।
कानुन जानिन भने त पाइएन।
अब अनि कानुन जानेन भने पाएन भने अन्जानले पनि मान्छेले अपराध गरिरहेको छ, मिस्टेक गरिरहेको छ। तर त्यसलाई कानुनको बारेमा पढाउने तपाईँको चाहिँ नि होइन एउटा बेसिक हुन्छ नि त, यस्तो यस्तो भनेर देखाउने त्यो काम त सरकारको पनि होला नि त है। अब केटाकेटीले गल्ती गर्यो अनि केटाकेटीले मर्ने गरी कुटेको जस्तो भयो नि त त्यो त। त्यसले गर्दाखेरि अभिभावकको रूपमा रहेको, राज्यको अभिकर्ताको रूपमा रहेको सरकारले होइन कानुनी तपाईँको चाहिँ नि के हो त भन्ने कुरा जनतालाई बुझाउनु जरुरी छ। र कानुनमा भएको तपाईँको विरोधाभास र त्यो उल्झन जुन छ त्यसलाई सुल्झाउनुपर्छ नम्बर 2 मा। 3 मा तपाईँको चाहिँ नि यो देशलाई उत्पादनमा लानुपर्छ। यो देशमा हाम्रो स्रोत साधन के हो भन्ने कुरा पहिचान गर्नुपर्छ होइन। त्यसले गर्दाखेरि स्रोत साधनलाई परिचालन गरेर हामी प्रत्येक पालिकामा कम्तीमा एउटा उद्योग खोल्ने हाम्रो चाहिँ लक्ष्य छ। र यस्ता तपाईँको चाहिँ थुप्रै छन्। अब त्यो मैले लिस्टमा हेरेर भन्दाखेरि अहिले रात पर्छ नभनौँ होइन। केही तपाईँका चाहिँ हाम्रा मेन मेन एजेन्डाहरू यी हुन् होइन। अब हामी कस्तो छौँ भन्दाखेरि अलिकति देशलाई माया नगर्ने खालको पनि रहेछौँ जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि देशप्रेमका लागि पनि हामीले चाहिँ सफ्टवेयरको पाटोमा, सबै कङ्क्रिटको पाटोमा मात्रै कुरा गर्ने, बाटोको भवनको मात्रै कुरा गर्ने भन्दा पनि होइन, अब हाम्रो जीवन भनेको चाहिँ मलाई यो शरीर मात्रै हो जस्तो लाग्दैन होइन। हाम्रो मन, हाम्रो सोच विचार होइन, हाम्रो कल्चर, यी सारा कुराहरूलाई चाहिँ हामीले उन्नयन गर्नुपर्छ। र त्यसरी हामी गयौँ भनेदेखि यो देश पक्कै पनि राम्रो खालको बन्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तो धरानको 5 वर्षको म्यान्डेट लिएर गएको मान्छे बिचमै छोडेर गयो भन्ने पनि छ, तर कतिले चाहिँ तपाईँलाई के भन्छन् भने होइन अब धरान मात्रै बनाएर भएन, देश पनि बनाउनु पऱ्यो नि भन्ने खालको तर्क पनि गर्ने रहेछन् यहाँ हामीले हेर्दाखेरि होइन।
हो,
त्यो पहिलो तर्क गर्नेहरूको लागि जवाफ के छ हजुर?
यस्तो छ, त्यसको लागि चाहिँ मैले जेनजीको आन्दोलनको कुरा लिन्छु। टर्निङ पोइन्ट त त्यही हो। मैले 84सम्म काम गर्छु, त्यस पछाडि पार्टी एउटा खोलेर राष्ट्रिय राजनीतिमा जान्छु भन्ने थियो। कतिले चाहिँ के सोचिरहेको थिए भन्दाखेरि फेरि यहीँ मेयर भएर दोहोरिन्छ होला भन्ने पनि सोचिराख्नु भएको थियो, त्यो थिएन। मैले सोच्नु त सोचेको थिएँ, तर के थियो भन्दाखेरि त्यो सोचे पनि अब भदौ 23 र 24मा जे मुलुकमा भयो त्यो त तपाईँले पनि सोच्नु भएको थिएन, मैले पनि सोचेको थिएन, कसैले सोचेको थिएन। थियो होला कोही कसैले होइन यस्तो गर्नुपर्छ, यस्तरी उडाइदिनु पाए हुन्थ्यो भन्ने खालको चाहिँ नि रहस्यमय तरिकाले, षड्यन्त्रपूर्ण तरिकाले कहिले सोचेको थियो होला, तर हाम्रो लागि चाहिँ त्यो अल अफ सडन भएको एउटा दुर्घटना थियो। त्यो दुर्घटना पछाडि चाहिँ देशमा नेतृत्व तपाईँको चाहिँ नि देखिएन क्या। त्यत्रो देश जलिराखेको बेला दशकौँसम्म राजनीति गर्ने मान्छेहरू कोही मान्छेहरू बाहिर आउनु भएन होइन, सबै लुक्नु भयो हो नि त होइन, लुक्नु भयो हो नि त। बालेनजीलाई सम्हाल्नु देश भनेर बोलायो त्यहाँ आन्दोलनकारी अथवा जेनजी जेसुकै भन्नुहोस्, भरे उहाँ पनि आउनु मान्नु भएन होइन, उहाँ पनि आउनुमा हो।
स्ट्याटस लेख्नुपर्छ विघटन गर भनेर।
त्यसपछि उहाँ लुकेको लुकेकै गर्नुभयो, हिजो अस्ति आउँदै हुनुहुन्छ। त्यो देख्दाखेरि चाहिँ अब देशमा कोही पनि नहुँदाखेरि त्यस्तो अवस्था यदि हो भने म सम्हाल्नु जान्छु नि त भनेर म गएँ। त्यहाँ जाँदाखेरि धेरै मान्छेले भन्यो ए ढुङ्गा बोकेर पाखामा बस्नुपर्ने मान्छे कता यता होइन सिंहदरबारमा आउनु खोजेको भने त मलाई त धेरै उडाउनु भयो। त्यतिखेर मैले के फिल गरेँ भने यो देशमा आपद विपद पर्दाखेरि देशलाई बचाउनका लागि आउने मान्छे त अरू कोही पनि रहेनछ। त्यहाँनिर चाहिँ मेरो टर्निङ पोइन्ट भयो। मैले के सोचेँ भने अब म राष्ट्रिय राजनीतिमा आउँछु होइन, कमसेकम मसँग यो देशप्रतिको अथाह माया त छ नि त होइन, यो देश बनोस् भनेरै म कुदेको छु होइन। त्यसले गर्दाखेरि आपद विपदमा अरू कोही पनि ननिस्किँदो रहेछ है। कस्तो क्यारेक्टर हो म भन्दाखेरि जङ्गलमा डढेलो लाग्छ, जङ्गलको अब यहाँ मान्छेले मलाई धेरै, अब फेरि अलिकति अर्को कुरा मैले जोडेँ, जातिवादी, फल्नालाई हेट गर्छ, फल्नालाई हेट गर्छ, त्यो होइन। मैले के बोल्दै आएको छु मेरो यहाँ सहकर्मी श्रमदाताहरूलाई सोद्धा पनि हुन्छ। जङ्गलमा डढेलो लाग्दा करोडौँ कमिला मरेर जान्छ, किरा फटेङ्ग्रा मरेर जान्छ, किरा फटेङ्ग्रा र कमिलालाई खाएर बाँच्ने चरा मरेर जान्छ, उसको खाना नभएपछि त्यो पनि मरेर जान्छ। आज जङ्गलमा जानुहुन्छ भनेदेखि तपाईँको चरा कराउँदैन है, इकोसिस्टम बिग्रिसक्यो। जङ्गलमा डढेलो लाग्दाखेरि जङ्गलको आगो निभाउँदै जङ्गलमै सुत्ने मान्छे हो म होइन। भन्नुको मतलब त्यतिखेर मैले धेरै कुराहरू भनिरहेको हुन्छु, यो देश त मलाई मात्रै चाहिएको हो कि क्या हो होइन। वन कार्यालय नहुने नहुने कुरामा मुद्दा लाउँदै आउँछ, तर डढेलो गइराखेको छ, कोही आउँदैन वनको मान्छे निभाउनु है। सुरक्षा निकायको पनि अब समाजलाई जनतालाई सुरक्षा पो दियोस् कि अब ऊ पो गरोस् भनेर त्यो पनि आउँदैन, कोही पनि केही पनि आउँदैन। भनिसकेपछि धेरैचोटि मैले भनेपछि यो देश मलाई मात्रै चाहिन्छ कि के हो भनेर पनि भन्थेँ क्या। अनि त्यो हेर्दाखेरि अब यो देशलाई मैले जति माया गरेको रहेछु त्यति माया अरूले गर्दैनन् कि के हो भन्ने कुरामा पनि होइन, मेबी I'm रङ होइन फर that, तर त्यस्तो पनि मलाई फिल भयो कि। अनि मैले श्रम संस्कृति पार्टी खोलेँ, अनि चुनाव हुन्छ भन्ने हल्ला सुनियो होइन, एक न एक दिन त चुनाव हुनु छ, त्यसले गर्दाखेरि त्यसका लागि अब फेरि एक्लै कुदेर मेयर भए जस्तो त यहाँ हुँदैन होइन। मेयर त एउटा पालिका हो, त्यहाँ पनि मलाई चलाउनु एकदम धेरै गाह्रो थियो, तर जबरजस्ती मैले गरे हो काम चाहिँ। कार्यपालिकामा अरूको थियो, अब पासै नगर्ने एजेन्डाहरू यावत कुराले गर्दाखेरि, त्यसले गर्दाखेरि अब सदनमा त एक्लै गएर भएन भनेर चाहिँ मैले पार्टी खोलेर माथि भाग लिँदैछु। र कुरा यो हो,
टार्गेट कति छ, कस्तो होला अब तपाईँको यो इलेक्सनको
म त अहिले भर्खर त्यहाँ एकजना दाइले भन्दै हुनुहुन्थ्यो, म उता के अरे उता गाउँ ताप्लेजुङतिरबाट हो, उतातिर त सबैले भन्न थाल्नुभयो अब यो चुनाव चाहिँ चिन्ह माटोमा नै भोट हाल्ने भनेर गाउँलेहरूले डिसिजन गर्नु थाल्नुभयो भन्नु थाल्नु भएको छ। नेपाल भनेको गाउँ हो होइन, काठमाडौँ, विराटनगर, पोखरा, बुटवल यस्तोहरू मात्रै हेरेर हुँदैन, नेपाल भनेको गाउँ हो। अब गाउँ गाउँबाट मान्छे त्यसरी उठिसकेपछि ठुलो परिवर्तन आउँछ यो चुनावमा, म भन्न चाहन्छु परिवर्तन ल्याउनु पनि पर्छ। र मलाई लाग्छ यसपालि हामीले धेरै नै ल्याउँछौँ सिट। यति नै सङ्ख्या चाहिँ भन्दिनँ किनभने त्यो राम्रो नहोला, राम्रो नहोला, राम्रो नहोला त्यो त।
गोपनीयता नि ख्याल गर्नु पर्यो है, तपाईँहरूको स्ट्राटेजी पनि होला फेरि। अब मेरो अन्तिम जिज्ञासा चाहिँ के हो भने अब चुनावको मुखमा चाहिँ दलहरू सहकार्य गर्ने, चुनावी एक आपसमा निर्वाचन क्षेत्र साट्ने पनि हुन्छ क्या है। योभन्दा अगाडि त हामीले देखेका छौँ। अब हर्कराज साम्पाङ राई नेतृत्वको पार्टीले चाहिँ यो संस्कृति पार्टीले कुन कुन दलहरूसँग, कुन कुन शक्तिहरूसँग सहकार्य गरेर चुनावको मुखैमा
हामी कुनै पनि शक्तिसँग तपाईँको चाहिँ नि गठबन्धन गर्दैनौँ। नेपाली जनतासँग हामी गठबन्धन गर्छौँ। जनता नै सबभन्दा ठुलो शक्ति हो। यदि जनता शक्ति नहुने भने हामीले यसरी घर दैलोमा नमस्ते गरिराख्नु पर्ने नै थिएन, होइन? मै ठुलो हो भनेर आफ्नो मनको गीत गाउँदै आफ्नो डम्फु बजाउँदै हिँड्दा हुन्थ्यो, होइन? फेरि डम्फु भन्दा पनि नरिसाउनु होला, एउटा उखान हो त्यो। यसो भएको कारणले गर्दाखेरि आफ्नो मनको गीत गाएर हुँदैन। सार्वभौम भनेको जनता हुन्। आम जनताले जसलाई चुन्छ त्यही मान्छे जान्छ, जानुपर्छ। यो लोकतन्त्रभन्दा असल व्यवस्थाहरू कुनै पनि छैन। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भन्ने भनाइ नै छ, होइन? सबैले स्वीकारेको कुरा पनि हो। त्यसो भएको कारणले गर्दाखेरि जनतासँग मेरो गठबन्धन छ, होइन? तपाईँले देखिराख्नु भएको छ, यी सारा सोझा सिधा जनता हुन् है, जो चियाको चुस्की लाउँदै, बियरको चुस्की लाउँदै राजनीतिक गफ गरेर, होइन, भ्रष्टाचार गरेर कमिसन खुवाएर चाहिँ तपाईँको चाहिँ होइन केही गरेर खाउँ भन्ने किसिमका मान्छे होइनन्। जो आफ्नो सानो भए पनि ठुलो भए पनि इलम गरेर 10 नङ्ग्रा खियाएर बरु विदेश गएर होइन काम गरेर जिउपाला गर्ने जुन आम जनता छ, त्यो आम जनता नै हो शक्तिको स्रोत र त्यो शक्तिको स्रोतमा म गइराखेको छु। तर कुनै पनि दलसँग हाम्रो गठबन्धन छैन।
तपाईँको पार्टी सञ्चालन गर्नलाई तपाईँको शक्ति सामर्थ्य चाहिँ के हो, कसरी गइरहनु भएको छ?
पार्टी सञ्चालन गर्नलाई त यहाँ सबैजना जो आउनु भएको छ, होइन, अब यहाँ आज यो हिँडेका छौँ। आज चाहिँ तपाईँको के छ भने, होइन, आज खाजा स्पोन्सर कसले पो गर्ने रे भन्दैछ, होइन? कसैले चिउरा किनिदिनुहुन्छ, कसैले भुजा किनिदिनुहुन्छ, चिउरा भुजा यस्तै कुराहरू खाएर हामी हिँडिरहेछौँ है। यो चिज छ, किनभने यो श्रम संस्कृति भनेको जनताको पार्टी हो, होइन? यो कुनै तपाईँको विदेशी प्रभुले पैसा दिने, होइन, जागा लगाएर 10वटा गाडी चला, होइन, कुनै तपाईँको छैन ल जा मेरो 9 करोडको गाडी चढ भनेर कसैले हामीलाई होइन स्पोन्सर गर्ने मान्छे पनि होइन। र हामी त्यस्ता तपाईँको छैन सहयोग लिँदैनौँ पनि। हामी निशर्त र निस्वार्थ, फेरि मैले दोहोऱ्याएँ, निशर्त, without condition and without vested interest, सहयोग जुन गर्नुहुन्छ जनताले स्वस्फूर्त, त्यो सहयोग लिएर हामी कुदिरहेछौँ।
2 घन्टा अगाडिदेखि तपाईँलाई फलो गरिरहेको छौँ, हातमा अबिर पनि छ होइन, निधारमा अबिर पनि छ।
छ
हरेक सबै नागरिकहरूलाई चाहिँ अबिर लगाइदिने हुन्छ, यो विजय भव भन्ने हिसाबले होइन संवाद पनि गरिरहनु भएको छ।
हो हो हो,
यो अबिरसँगको सम्बन्ध के हो?
यस्तो छ। अब मैले अबिर किन मतदातालाई लगाइदिइरहेको छु भने पहिला त जनता जित्नुपर्छ। जनता जित्ने नेता होइन, जनता जितेपछि नेताको जित हुन्छ, तर जनता हार्ने नेता जित्ने, नेता जित्ने जनता हार्ने चलन अन्त्य गर्नुपर्छ। यो देशमा जनता कहिले पनि जितेको महसुस भएको छैन मलाई चाहिँ के, होइन? चुनावको बेला फ्यासलाङ फुस्लुङ गर्ने, मिठो मसिनो कुरा गर्ने, नारा लाउने, मिठो भाषण गर्ने, अनि भोट दिने, अनि कहिले जनताको घर नआउने। म यस्तो मेयर हो सर, धरानमा मलाई जिताएर पठाउनु भयो, त्यस पछाडि मैले धन्यवाद दिँदै फेरि अबिर लाउनु गइनँ, रिसाउनु भयो मतदाताहरू। तर मैले धरानको खानेपानीको समस्या थियो, जितेर गएको 3 दिन पछाडि खानेपानीको मुहान कता कता छ भनेर खोलाखोली चार्न थालेको मान्छे हो क्या म। र जतिन्जेल म त्यो तपाईँको पदमा बसेँ नि, त्यतिन्जेल तपाईँको जनताको घर दैलोमा कहिले लामखुट्टेको लार्भा डेङ्गी लागेर तपाईँको एकचोटि बिराम हुँदाखेरि लार्भा मार्दै हिँडेँ, कहिले लागु औषध नखानुहोस् है भनेर चोक चोकमा घर घरमा जनचेतना फैलाउँदै हिँडेँ, कहिले तपाईँको जनताको लागि पानीको लागि तपाईँको चाहिँ पाइप गाँच्दै भिरमा झुन्डिँदै बसेँ, कहिले तपाईँको चाहिँ नि होइन जनताको बस्तीमा पस्न आँटेको बाढी, जनताको खेत बगाउन आँटेको कुलो भत्किन आँटेको कुरामा जाली र तपाईँको चाहिँ नि ढुङ्गा कस्दै बसेँ। यी कुराहरूले गर्दाखेरि जनताले चाहिँ तपाईँको चाहिँ नि ती सारा कुराहरू महसुस गर्नुभएको छ के, होइन? अनि कतिले चाहिँ भन्नुहुन्छ अब तपाईँ नआउँदा पनि हुन्छ भन्नुहुन्छ कि, तर पनि मैले मेरो काम त फेरि गर्नुपर्छ, होइन र?
कर्तव्य त पुरा गर्नु पर्यो।
कर्तव्य त पुरा गर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो कर्तव्य पुरा गर्दै म आएको हो यहाँ। चुनाव चिन्ह पनि देखाउन आएन भन्ने गुनासो पनि नहोस् भनेर चाहिँ म त्यसरी आएको छु। र धेरै मान्छेहरूको विश्वास पनि छ, होइन? यो धरान बनाउने मात्रै कुरा होइन, यो देशै बचाउनुपर्छ, देशै बनाउनुपर्छ भन्ने म्यान्डेट छ है। र म तपाईँको चाहिँ नि मिडिया मार्फत भन्छु, मैले चाहिँ नि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न, विदेशीको अगाडि झुक्दिनँ म, है। तपाईँलाई कस्तो नेता चाहिएको, कस्तो नेतृत्व चाहिएको विचार गर्नु, होइन? यो कुरालाई तपाईँ काट्नुहुन्न मलाई लाग्छ, होइन? जस्तो छ त्यस्तै प्रसारण गर्नुहोस्। विदेशीको अगाडि झुक्दिनँ, होइन? विदेशीको अगाडि यो देशको शान मान झुकाउँदिनँ है। शिर ठाडो बनेर बाँच्छु म। यो देश पनि त्यसरी नै बाँच्नुपर्छ। देशभन्दा ठुलो विकास हुँदैन है।
विकासको ललिपप देखाएर देश लाने मान्छेहरू, देश निलेको इतिहासहरू छ, हाम्रै छिमेकतिर छ। त्यहाँ म होइन नाम लिएर त्यो भन्न चाहन्न। देशको ललिपप देखाएर देशै निलेर लगेको छ नि त। तर यो देशको अस्तित्वको लागि लडिरहेको छु म, होइन। हामीले हाम्रो पार्टीको झन्डा किन बनाएनौँ? बनाउन सक्थेँ होइन। यत्रो तपाईँको छैन अनेक परिको कल्पना गर्न सक्ने मान्छेले एउटा झन्डा राम्रो खालको बनाउन सक्दैन थियो र थियो सक्थे नि त। तर पार्टीको झन्डा बोकेर हिँडेपछि राष्ट्रिय झन्डाको तपाईँको चाहिँ नि हाम्रो मोह, त्यो प्रतिको सम्मान पनि घटेको देखेँ क्या मैले चाहिँ। मेरो party comes first and then nation comes भन्ने खालको हुँदो रहेछ। तर हामी भन्छौँ फर्स्ट नेसन।
अघि मैले सोचिरहेको थिएँ।
जाति सुन्नु न, जाति पनि ठुलो हुँदैन देशभन्दा, पार्टी पनि ठुलो हुँदैन देशभन्दा है। त्यसले गर्दाखेरि पार्टी, जाति, वर्ग विभिन्न छ नि हामीलाई फुटाउने, त्योहरूभन्दा माथि छ हाम्रो देश। त्यो देशको ध्वजा, त्यो राष्ट्रिय स्वाभिमानलाई कहिले पनि गिर्न दिन्न म। अब नेपाली जनताले बुझ्ने हो कि होइन?
धेरै धेरै धन्यवाद।
हस्।
तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com, शिलापत्र।